मेयर पनि हुनुभयो, मेयर साहबले राजीनामा पनि दिनुभयो, पानी पनि आउनु छोड्यो।
ल यो भिडियो हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो? यो भिडियोले यति सत्य बोलेको छ, म तपाईँलाई बताउँछु। उहाँ हुनुहुन्छ धरान 16 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ है। अब उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ जब मेयर हर्क साम्पाङले राजीनामा दिएर जानुभयो र काबा मेयरको रूपमा आइन्द्र विक्रम बेगा जब आउनुभयो, धरानको पानी हरायो, आउनै छोड्यो उहाँले भन्नुभयो। यो सत्य हो क्या, सत्य हो। अब धरानी जनताले के बुझ्नु पर्यो भने तपाईँहरूको लागि रात दिन खोला खोल्सी अहोरात्र दिन रात नभनिकन जङ्गल कुदेर होइन तपाईँहरूलाई पानी खुवाउनको लागि तपाईँको तिर्खालाई प्राथमिकतामा राखेर तपाईँको तिर्खा मेट्नको लागि सरकारले बजेट नदिँदाखेरि पनि सबैले ट्रोल गरेर सबैले मजाक उडाउँदै गर्दाखेरि पनि सबैले हुँदैन यसले सक्दैन भनेर विरोध गर्दै गर्दा पनि उहाँले कत्रो हिम्मत गरेर धरानमा पानी ल्याएर खुवाउनु भयो। हेर्नुहोस् त, 42 किलोमिटर भनेको चान्चुन हो। त्यहाँबाट उहाँले श्रमदान गरेर नितान्त सहयोगमा सरकारको बजेट नपारिकन उहाँले त्यस्तो मजाले काम गरेर पानी ल्याएर खुवाउनु भएको थियो नि त। अनि तपाईँले नि उल्टो हर्कलाई के ढुङ्गा बोकेर मात्रै देश बन्छ, धरान बन्छ भन्दै गाली गर्नुहुन्थ्यो नि। चाख्नु होइन, अब चाख्दै हुनुहुन्छ नि, वडा अध्यक्षज्यूहरूले भन्न थालिसक्नुभयो। अनि यता आइन्द्र विक्रम अहिलेका काबा मेयरज्यूले पनि स्टन गरिराख्नु भएको छ, हर्क साम्पाङजीले गरेका गल्तीहरू करेक्सन गर्ने भने। के गल्ती गर्नुभयो हर्क साम्पाङजीले? त्यो चाहिँ अचम्म लाग्यो। के करेक्सन गर्ने भनेको, के करेक्सन गर्ने? उहाँले गरेकै कामलाई कन्टिन्युटी गरे हुन्छ क्या, अरू केही पनि चाहिँदैन। र स्टोनबाजी गरेर हुँदैन। धेरै यतिसम्म लाजमर्दो पत्रकारहरू पनि धरानमा यति साह्रो लाजमर्दो रहेछ, खानै नपाएको हो कि बिहान बेलुका दाल चामल खानु छैन कि, त्यस्तो खालको पनि एउटा विज्ञप्ति जारी गर्ने हो। हामीले पाइरहेको सेवा सुविधा कटौती भयो दिएनन् भनेर भन्ने हो। यो के हो? यो पत्रकारिताको एउटा गरिमा र मर्म हुँदैन। पत्रकार सिनियर पत्रकारज्यूहरू नै हुनुहुन्छ, तपाईँहरूले त्यो बोलिराख्नु भएको छ, कस्तो लाजको कुरो होइन। त्यस्ता खालका पत्रकारिता गर्नुभन्दा नगरेको बेस्ट है, लाज हुन्छ। र धरानमा अहिले एकदम समस्या सुरु भइसकेको छ। त्यही भएर धराने जनताहरूले के बुझ्नुपर्छ भने हिजो मेयर हर्क साम्पाङले त्यहाँनिर जति प्रयास गर्नुभयो, अब उहाँले राजीनामा दिएर उहाँ जानुभएको चाहिँ सधैँको लागि जानुभएको होइन। अब तपाईँहरूको क्षेत्रबाट उहाँले चुनावमा उठ्नु भएको छ, उहाँलाई चुनाव भइहालेछ भने चुनाव नगराउने मुडमा अहिले पुगिसके होइन, किनभने अहिले फेरि संसद पुनर्स्थापनाको कुराहरू छ र फेरि चुनाव हुन नदिने दुर्गा प्रसाई जस्ता पात्र परिचालित उहाँले पनि त्यो खालको एउटा चुनाव रोक्ने अभियान सुरु गर्ने फागुन 1बाट भनिसक्यो। त्यस कारणले अब हर्क साम्पाङजीलाई कोशीको पानी आएर दीर्घकालीन समस्याको समाधान यदि गर्ने हो भने तपाईँहरूले हर्क साम्पाङलाई जिताउनै पर्छ, भोट माटोमा हाल्नै पर्छ। र हर्क साम्पाङलाई मात्रै होइन, देशैभरिबाट माटो चुनाव चिन्हमा उठेका श्रम संस्कृति पार्टीमा उम्मेदवारी दिएका सम्पूर्ण उम्मेदवारहरूलाई जिताएर यो देशको उज्यालो भविष्य कोर्नुपर्छ र कोर्न जरुरी छ। तपाईँहरूले यो कुरालाई ध्यान दिनुहोला, किनभने भोट त हिजो यसै पनि अरूलाई दिएको र नयाँ भन्नेहरू अहिले आएको यो घन्टी घन्टी भन्छ नि, काम छैन, घन्टीको के छ काम होइन, बोल्यो कि कुटिहाल्दो रहेछ। पत्रकारले त कुटाइ खान्छन्, बालेन शाह जस्ता को मान्छेको अगाडि आउँदाखेरि बोल्दाखेरि भिडियो खिच्दाखेरि। त्यो तपाईँ त सामान्य मान्छे फोटो खिच्छु भन्दै नजानुहोस्, झापु भेट्नु होला। त्यस्तो परिस्थिति किन चारैतिर गुन्डा राखेर हिँड्छन् उनीहरू होइन, आफ्नो पालेका मान्छेहरू हिँडेर त्यो कुराहरू उनलाई चाहिँ घेरिराखेका हुन्छन्। तपाईँ जस्ता मान्छे सोझो मान्छे जाँदा त कुटाइ खाइहाल्नुहुन्छ। त्यही भएर अहिले नयाँ भन्ने पनि कोही पनि छैन, नयाँ झन् पुरानोभन्दा खत्तम छन्। त्यस कारणले गर्दाखेरि भोट चाहिँ माटोमा हाल्नु आवश्यक छ। म केही कुराहरू अझै भन्छु। यो हर्क साम्पाङलाई चाहिँ अहिले सबैभन्दा बढी चाहिँ यो अब रासोपाका साथीहरू, रासोपाका हाम्रो युवाहरू या रासोपाका मान्छेहरूले साह्रै धेरै विरोध गर्नुहुन्छ होइन। त यस्तो त्यस्तो हर्के घरतिर फर्के होइन, पदको लोभी के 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 भनेर तपाईँले मुखमा आए जति गाली गर्नुहुन्छ। तर तपाईँले यो आत्मसमीक्षा गर्नुहुन्छ कि हुँदैन? हर्क साम्पाङले बोलेको कुरा सुन्नुहुन्छ मात्रै भने पनि त्यो तपाईँलाई भन्छु, हर्क साम्पाङको च्यालेन्ज एक्सेप्ट गर्नु नसकेको हो क्या बालेनले, सकेन। हर्क साम्पाङको च्यालेन्ज बालेनले एक्सेप्ट गर्नु सक्दैन। बालेन मात्रै होइन, जति पनि दलहरू छ सबैलाई उहाँले भनिदिनु भयो। यो भिडियो हेर्नुहोस् एकपटक, उहाँले के भन्नुभयो, आओ राष्ट्रिय बहसमा काम कुरा गरौँ न, बहस गरौँ, देश कसरी बन्ने होइन।
यो देशको भविष्य कस्तो कोर्ने, भिजन मिसनको विषयमा कुराकानी गरौँ। रविलाई बोलाउँ, बालेनलाई बोलाउँ, केपी ओलीलाई पनि बोलाउँ र म हर्क साम्पाङलाई बोलाउनुहोस्, हामी बसेर डिबेट गरौँ। त्यस पछाडि जनताले निर्णय गर्नेछ भने लाइभ क्या अहिले मिडियाको जमाना होइन, लाइभ बसेर डिबेट गरौँ भन्दा दम कसैको छ? कसैको छैन। त्यस कारण भन्दाखेरि दम छैन कसैमा पनि। त्यस कारण अब तपाईँले के बुझ्नु पऱ्यो भने हर्क साम्पाङको अर्को विकल्प यो देशमा अब छैन, 1 2 3 नै छैन। त्यस कारण भोट चाहिँ माटोमा दिनु आवश्यक छ। अहिले रासोपा पार्टी कस्तो भयो भन्दा चाहिँ रासोपा पार्टी र एउटा फोहोरको डस्टबिनमा केही पनि फरक छैन। फोहोरको डस्टबिन बरु के गरेर क्याटेगोरी छुट्याइएको हुन्छ क्या, कुहिने फोहोर एकातिर, नकुहिने फोहोर एकातिर छुट्याउनुहोस् भनेर हस्पिटलमा राखिदिएको हुन्छ नि डस्टबिन होइन। त्योभन्दा नै खत्तम भयो रासोपा पार्टी। पत्रकारहरू पनि त्यहीँ छन्, गुन्डाहरू पनि त्यहीँ छन्, कमेडियनहरू पनि त्यहीँ छन्, गायकहरू पनि त्यहीँ छन्, एक्टरहरू पनि त्यहीँ छन्, सुन्ड मुन्ड कालको भेराइटी भेराइटीको मान्छेहरू चाहिँ त्यहाँनिर रासोपामा छ क्या। एउटा यस्तो खालको डस्टबिन भयो कि त्यहाँनिर चाहे त्यहाँ विचार नमिलोस्, सिद्धान्त नमिलोस्, नबुझोस्, तर सांसद चाहिँ बन्नु पर्यो र एउटा टिकट चाहिँ पाउनु पर्यो क्या। टिकट पाएर कसरी हुन्छ नेता बन्नु पर्यो। त्यसका लागि टिकटकमा अन्तर सन्ठ गरेर टिकटकमा भाइरल हुनु पर्यो। भाइरल चाहिँ हुनु पर्यो क्या, भेलु बाजे भएको भए पनि टिकट पाउँथ्यो होला, किन भेलु बाजेको क्रेज थियो नि त होइन। अर्को यो लाइफ ड्यामेज बाबाले पनि टिकट पाउँथ्यो होला। रासोपा त्यस्तो डस्टबिन जस्तो पार्टी भइदियो, न यसलाई विचार सिद्धान्त होइन, देश बनाउने भिजन के हो भन्ने कुरा केही छैन। खालि छ त पुरानोलाई पत्ता साफ गर्ने, अनि पुरानोलाई पत्ता साफ गरेर के गर्ने, नयाँले फेरि राज्य गर्ने। नयाँको राज्यमा के हुन्छ, यी बालेनले यस्तो हुन्छ, पत्रकारलाई पनि कुटिन्छ होइन, कसैले प्रश्न गर्यो मात्रै भने मुख फुटाइहालिन्छ उसको। यस्तो परिस्थिति सिर्जना गरेर अब देशमा रिफर्मेसन हुँदैन। त्यही भएर नयाँ पार्टी यो देशलाई परिवर्तन गर्ने, यो देश बनाउने साँच्चै हो भने चाहिँ हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीको विकल्प छैन है। यहाँ कमेडियनहरूलाई जिताएर के पनि हो, जेलेन्स्कीले जेलेन्स्की जेलेन्स्की भन्छ नि, त्यसले जसरी युक्रेन सिद्ध्यायो त्यही खालको परिस्थिति मात्रै हुने हो, अरू केही पनि होइन। त्यही भएर बालेन शाहमा त्यो खोपडीमा केही छ, बालेन शाहको यो खोपडीमा केही छ जस्तो मलाई लाग्दैन, किनभने केही त बोल्दैन, बोल्नुको लागि शब्द आउनु पऱ्यो, शब्द आउन यहाँ बुद्धि दिमागमा आउनु पऱ्यो, दिमागमा केही पनि नभएपछि त के गर्ने, यो सडकमा ऱ्याप हानेर आएको न हो। त्यस कारणले गर्दाखेरि के को जगमा को बसालिएको छ भन्ने कुरो हेर्न जरुरी छ। त्यस कारणले गर्दाखेरि अहिले रासोपाभित्र के छ, टिकटकै विषयमा पनि होइन, सबै कुरा त्यहाँ अटाउँछ। पैसा चाहिँ हुनु पर्यो, चोर पनि अटाउँछ, डाकु पनि अटाउँछ, सहकारी ठग पनि अटाउँछ, ऱ्यापर पनि अटाउँछ, कमेडियन पनि अटाउँछ, टिकटकर पनि अटाउँछ, हरेक किसिमका भेराइटी भेराइटीका मान्छेहरू अटाउँछ। उसँग के बास हुनु पर्यो त पैसा हुनु पर्यो। तपाईँ जतिसुकै राम्रो राष्ट्रभक्त हुनुहोस्, तपाईँसँग पैसा छैन भने तपाईँ त्यो गुटको तपाईँ होइन। त्यस कारणले यो पैसा र सत्ता मोहमा चुर्लुम्म डुबेका यस्ता खालका एउटा बहुरूपी होइन छद्मवेशी भएका पात्रहरू, मुखमा राम राम बगलीमा छुरा भने यस्ता यस्ता पात्रहरूलाई विश्वास गर्नु र यस्ता पात्रहरूको पछाडि लाग्नु भनेको आफैले आफूलाई धोका दिनु र अन्तिममा गएर यो देश नै सिद्ध्याउनु। र अहिलेको परिस्थितिमा हर्क साम्पाङका पार्टी श्रम संस्कृति पार्टीको विकल्प छैन है, सबैजनाले बुझ्नु पर्यो। र धरानमा त अब हाहाकार लागिहालेछ होइन, अब धरान अझै के के हुन्छ हुन्छ, अब धरानमा त अझै जनताले, धरानी जनताले हर्क साम्पाङलाई किन गुमाइयो नि, किन विरोध गरेछु नि भन्ने दिन आउँछ। र यदि हर्क साम्पाङलाई चुनावमा हराइयो, चुनावमा उनले हारे भने, माटो पार्टीले बहुमत ल्याएन भने एक दिन 5-10 वर्षपछि यो देश फेरि जान्छ र जनताले त्यो बेलामा भन्नेछ कास हर्क साम्पाङलाई जिताइएको थियो भने भन्ने दिन आउनेछ है। जेनजी प्रोटेस्टमा पनि हर्क साम्पाङलाई प्रधानमन्त्री नबनाउँदाखेरि के भयो, पछि त लाग्यो नि होइन, हर्क साम्पाङलाई बनाउनु पर्थेछ भनेर। भोलि यो देश चाहिँ भरि पनि त्यही हुने हो, हर्क साम्पाङले हारेछन् भने पनि केही गुनासो रहने छैन, किनभने जनतालाई पछुतो अवश्य लाग्नेछ, हर्क साम्पाङ जस्तो मान्छेलाई जिताउनु पर्थेछ भन्ने कुरो पछुताउँछ, पछुतो लाग्नेछ। त्यही भएर फुर्सदमा पछुताउनु पर्ने दिन नआओस् भनेर अहिले नै तपाईँले समय छँदै आफ्नो विचार परिवर्तन गर्नुहोस्, बुझ्नुहोस् सत्यलाई। त्यही भएर देश बनाउने पार्टी श्रम संस्कृति पार्टी र देश बनाउने मिसन र भिजन भएको विचार र औजारको क्रान्ति गर्ने माटो श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटोमा मतदान गरेर सरकारमा पुर्याउन आवश्यक छ।